यदि नेपालका जनताको भोट पाएर सांसद बनेका हुन् भने आहलुवालियाले किन आफ्नो पदबाट राजीनामा दिएनन्? गोरामुमो नेता निरज जिम्बाले यस्तो प्रश्न गरेका छन्।
हेर्नु, जीएनएलयूले त यसलाई एकदम घोर विरोध, vehemently oppose this statement. अब त्यस्तै हो भने त पहिला त अब नेपालको मान्छेको भोटले जितेको मान्छेले त पहिला त रिजाइन गर्नु पर्यो इन्डियन पार्लियामेन्टबाट, किनभने हामीलाई नेपालको हो या लालसेना लाउँछ भनेपछि त उसले त यसलाई रिजाइन गर्नु पर्यो नि त, किनभने नेपाली विदेशीको भोटले त एमपी भारतको पार्लियामेन्टमा गएर एउटा मन्त्री त हुनु सक्दैन नि त ऊ त। र हुनु त अब यो सन अफ the soil जो भनिराखेको छ भूमिपुत्र, अब भूमिपुत्रको हो, सबै भूमिपुत्र हो, त्यसमा हाम्रो उयो छैन, त्यसमा कुनै हाम्रो विरोध छैन। तर जुन उसले बादमा थप्यो कि यो भूमिपुत्र भन्ने चाहिँ सबै नेपालको, त्यसमा चाहिँ एकदमै अब्जेक्सन छ हाम्रो। कारण हो, साँच्चै सत्य कुरा हो कि अब भूमिपुत्र भनेपछि त अब भारत देशमा एउटा बहुतन्त्रीय शासन प्रणाली भएको, एउटा युनिटी इन डाइभर्सिटी भएको यत्रो ठुलो देशमा हरेक भारतीय नागरिक भूमिपुत्र नै हो। भारतको संविधानले नै हामीलाई अब कुनै पनि ठाउँबाट, कुनै पनि प्रान्तबाट, कुनै पनि जग्गाबाट, कुनै पनि पोलिटिकल पार्टीको टिकटबाट उठ्नु पाउँछ र हामीलाई भूमिपुत्रै भनिन्छ। र हाम्रो पहाडको जति पनि राजनीतिक दलहरूले भट्याउनु नजानेको जस्तो लाग्छ यहाँ तिमीहरूले। पहिल्यैदेखि मैले भन्दै थिएँ भूमिपुत्र भूमिपुत्र भनेको यो रिडन्डेन्ट कुरो हो, यसको कुनै औचित्य छैन, आवश्यकता छैन। हामीले भन्नुपर्थ्यो स्थानीय अब पुत्र, अब स्थानीय, अब यहाँको पहाडमा जन्मेको, पहाडमा उसले शिक्षा अर्जन गरेको, पहाडको समस्या बुझ्ने, पहाडको दुःख दर्द बुझ्ने, पहाडमा एउटा सेन्स अफ बिलोङ्गिङ भएको भन्ने क्या, एउटा सेन्स अफ बिलोङ्गिङ भन्ने चाहिँ इम्पोर्टेन्ट हो। किनभने यो आलुवालियालाई उसलाई त सेन्स अफ बिलोङ्गिङ भन्ने छँदै छैन, किनभने यो मान्छे पा हो कि भाइगुता हो, भाले मुङ्ग्रो हो कि छेपारो उसलाई थाहा छैन। अब सरदार भन्छ पन्जाबको मान्छे या बङ्गालको आसनसोलतिर ऊ जन्मिरहेको र लडिरहेको छ र मिलेको छैन। अब त्यस्तो कुराहरू मिल्दैन। र विशेष गरी अब यो जुन उसले हाम्रो यो 16वटा एउटा दल डेमोक्रेसी गणतन्त्र फर्काइदियो भनेर एकत्रित भएर भन्नेहरूलाई नै इन्डिकेट गरेर उसले भन्दैछ। उसले भुलिदिनु हुँदैन कि त्यो 16वटा दलमा विमल गुरुङ खेमा जसलाई उसले अब काखी चेपेर राखिराखेको छ, त्यो दल पनि त्यो हाम्रो यो कलेक्टिभ लिडरसिपको पोलिटिकल पार्टीहरूमा उनीहरू पनि मेम्बरहरू छ। र हामी चाहिँ यसको घोर विरोध र भर्त्सना गर्छौँ। र यस्तो एउटा इन्डियन पार्लियामेन्टको एउटा सदस्य भएर र दार्जिलिङबाट आफ्नो राजनीतिक महत्वाकांक्षा पुरा गर्ने एसएस आलुवालिया एउटा क्याबिनेट दर्जाको मन्त्रीले यस्तो बोल्दा चाहिँ हामीलाई यो अभाव पनि हुन्छ, यो एहसास पनि हुन्छ कि यो उसको के व्यक्तिगत विचार हो कि यो बीजेपीको व्यक्तिगत विचार हो। अब उसको व्यक्तिगत विचार हो भने त केही पनि छैन, तर भारतीय जनता पार्टीको यो विचार हो, यस्तो मनसा हो भनेपछि त यो त अब एउटा खतराको गोर्खाहरूप्रति त अब न त कलकत्ता न त दिल्ली, हामी त एकदम अलर्ट हुनुपर्ने भयो, हामी त एकदमै उयो हुनुपर्छ। र इमिडिएटली एसएस आलुवालियाले यो स्टेटमेन्टलाई विथड्र गर्नुपर्छ, पहाडको जनतालाई माफ माग्नुपर्छ। हुनु त अब एसएस आलुवालिया अब यो 2-3 महिना बाद त पोलिटिकली अब ऊ त इन्सिग्निफिकेन्ट भएर जान्छ, हराएर जान्छ। फिनिस मात्र होइन, एसएस आलुवालियाको करियर, पोलिटिकल करियर त फिनिस मात्र होइन, अब भ्यानिस भएर जान्छ। किनभने यो गोर्खाले उसलाई साथ दिएको थियो, तर यो गोर्खालाई उसले केही पनि गरेन, यो गोर्खा जातिलाई उसले हराउने काम गर्यो है। अब एकदमै षड्यन्त्र गरेको छ एसएस आलुवालियाले। र हामी चाहन्छौँ कि अब हुनु त उसलाई केही पनि हुँदैन, माफी माग्यो भने पनि, उसले भन्यो भने पनि नभन्यो भने पनि त्यो हाम्रो लागि इन्सिग्निफिकेन्ट कुरो हो, तर भए पनि उसले माफी मागेको चाहिँ एकदमै त्यो राम्रो हो। नभए हामी बुझ्छौँ कि बीजेपीको नै मत यस्तो प्रकारको छ हामीप्रति भन्ने क्या।